अमेरिका जाउँ, चीन जाउँ, एउटा पुँजीवादी भनेर चिनिएको देश, एउटा कम्युनिस्ट शासन भनेर चिनिएको देश। तर संसारमा नेपाल जस्तो देश कुनै पनि छैन। यहाँ कम्युनिस्ट पनि छन्, हामी काङ्ग्रेस पनि छौँ, हामी सबले आफू आफूलाई समाजवादी भन्छौँ। तर त्यस्तो कुनै देश छैन जुन देशमा नेपाल जस्तो कक्षा 1 मा पढ्ने विद्यार्थी कुन विद्यालयमा भर्ना भयो भन्ने आधारमै यो नागरिकले भोलि कस्तो अवसर पाउँछ भनेर एक कक्षादेखि विभेद हुने स्कुल कहीँ पनि देखिन्न। मैले अस्ति संसदमा उभिएर नेपालको शिक्षा विधेयकमा मतदान हुँदै गर्दा म फगत एक्लो सांसद थिएँ। 601 जना सांसदहरू मध्ये म एक्लो थिएँ। मलाई सभामुखले तिम्रो मत तिम्रो प्रस्ताव फिर्ता ल्याऊ भनेर भन्दै गर्दा मैले लिन्न भनेर भने, पार्टीको व्हिप उल्लङ्घन गरे। मलाई साथ दिने जम्मा एउटा राधेश्याम अधिकारी हुनुहुन्थ्यो। म हारे, म थाकिनँ। त्यो बेलामा भनेको थिएँ उभिएर, मैले सांसदहरूलाई उभिएर सोधेको थिएँ, यो संसदभित्र हामीहरू मध्ये कतिजना जनताका छोराछोरी पढ्ने स्कुलमा छोराछोरी पढाउनेहरू छौँ, हात उठाउनुहोस् भनेर भन्दै गर्दा हात उठाउने मध्ये हामी कोही पनि हुन सकेनौँ। हामी त्यो संसदमा बसेर काम गरिरहेका छौँ। म कुनै कुनै अर्को स्कुलमा पढ्नेहरूका बारेमा कुरा गरिरहेका छैन। कहाँ स्कुल कुन स्कुल पढ्ने आफ्नो चोइसको कुरा हो। तर म केवल यति मात्र भनेको छु, म भन्न चाहिरहेको छु, एजुकेसन भनेको इक्वलाइजर हो, सबलाई बराबर बनाउने, बराबर अवसर दिने सबैभन्दा ठुलो टुल हो। म यसमा काम गर्न चाहन्छु। शिक्षा जस्तै दोस्रो कुरा स्वास्थ्य पनि हो। मैले स्वास्थ्य मन्त्रालयमा काम गर्दै गर्दा देखेको छु, म मन्त्रालयबाट निस्केर बाहिर निस्कन आउँदै गर्दा कान्ति अस्पतालमा उपचार गरेर राख्नुभएको एकजना दिदीले आफ्नो बच्चा मेरो अगाडि ल्याएर सुताएर छोडेर जानुभएको छ र मलाई भन्नुभएको छ, उपचार गरे गर्नुहोस्, मारे मार्नुहोस्, खल्तीको पैसा सकियो, म थप के गरौँ भनेर भन्नुभएको छ। मैले गर्ने के हो? सिभिल अस्पतालमा उपचार गर्दै गरेको छोरीलाई बोकेर बा आमा एम्बुलेन्समा राखेर मेरो म मन्त्री भएको कुर्सी अगाडि ल्याएर सोफामा ल्याएर सुताइदिनु भएको छ। मैले गर्ने के हो? यस्ता दर्जनौं दर्जनौं घटनाहरू प्रत्येक दिन भोगेर आएको छु त्यहाँभित्र बसेर आउँदै गर्दा। त्यसैले मेरो सबै नेताहरूप्रति ठुलो श्रद्धा छ, तर मैले सङ्कल्प गरेर त्यहाँभित्र गएको थिएँ, मेरो देशको नेताहरू सानो रोग लाग्दै गर्दा उपचार गर्न विदेश जानुहुन्छ, त्यो पनि आफ्नो घरको पैसाबाट होइन, राज्यको ढुकुटीबाट पैसा लिएर जानुहुन्छ। म जीवनमा सडकमा आउला, तपाईँसँग हात पसारेर मागौला, मेरो परिवारले सके गर्ला, तपाईँ मेरो परिवार हो, तपाईँले गर्नुहोला, तर राज्यको ढुकुटीबाट कुनै पनि बेलामा एक सुका पैसा पनि लिन्न भनेर प्रण गरेर यसलाई रोक्छु र नेपालीले नेपालभित्रै उपचार गर्न सक्ने अब जति दिन सक्छु त्यति गर्छु भन्ने कसम खाएर त्यहाँभित्र गरेर एउटा प्रयास गरेँ। म आज जहाँ उभिएको छु, यो उभिने संस्कार, यो हैसियत, यो ठाउँ मलाई मेरो आमाले दिनुभएको भन्दै गर्दा मलाई गौरव लाग्छ। तर मैले मेरो आमाको आँखामा देखेको छु, मेरो परिवारको सदस्यहरू मात्र देशभरिको आमाहरूको आँखामा देखेको छु, नेपाली जस्ता सन्तोकी आमाहरू आफू केही पनि जीवन समर्पित गरिदिएको छ आफ्नो छोराछोरीको लागि। दिन रात चिन्ता लिएर बसेको त्यही छोराछोरी पढाउनुको लागि हो। मानिसहरू उहाँ कतारमा गएर काम गरेर 2 आना जग्गा कपनमा किन्ने कि चाबेलमा किनेर बस्न आएको त्यही छोराछोरी पढाउनुको लागि हो। त्यही छोराछोरी पढाउने यो ठाउँमा, यो ठाउँ मात्र होइन, देशभरिका सरकारले सञ्चालन गरेका विद्यालयहरू सार्वजनिक शिक्षालाई सुदृढ गर्नुपर्छ भनेर यो 5 वर्ष सांसदका रूपमा जुन एउटा अभियन्ताको रूपमा काम गरेको छु, म 5 वर्ष त्यही अभियानमा काम गर्न चाहन्छु। जननायक बीपी कोइराला जतिखेर मेरो जस्तै घर होस्, मेरो जस्तै परिवार होस्, मेरो जस्तै मेरो परिवारको जस्तै औषधि उपचार गर्न पाओस् भनेर भन्नुभएको त्यही बाणीबाट उत्प्रेरित भएर काङ्ग्रेस भएका हामीहरू काङ्ग्रेसले मौका पाउँदै गर्दा शिक्षा र स्वास्थ्य जस्तो विषय, चाहे डाक्टर गोविन्द केसीले उठाएको विषय होस्, चाहे चिकित्सा शिक्षा विधेयकमा काम गरेको विषय होस्, चाहे स्वास्थ्य बिमाको विषय होस्, चाहे औषधि सस्तो गर्ने विषय होस्, विषयसँग म सरोकारको कुरा होइन। खालि उत्प्रेरणाको आधार के हो? उत्प्रेरणाको आधार एजुकेसन एन्ड हेल्थ। यो दुईटा कुरा भनेको संविधानले पनि त्यही भन्छ, सब नागरिकको हक हो। खल्तीमा पैसा होस् नहोस्, झुपडीमा बस्नुहोस्, महलमा बस्नुहोस्, विद्यालयमा सबले बराबर पढ्न पाउनुपर्छ, उपचार सबले गर्न पाउनुपर्छ। मैले यही संकल्पका साथ काम गरेँ। अबको 5 वर्ष तपाईँको सांसद भएर यही क्षेत्रमा काम गर्न चाहन्छु।